दाइ दाइ दाइ
ए छेक्यो।
दाइ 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 पछाडि आइदिनु। ओहो दाइ दाइ।
हेत्तेरिका। अब विक्रमजी अलिक साइड, यता साइड लाग्नु। साइडमा दाइ।
दाइ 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 साइडमा अगाडि नआइदिनु है।
सर अलिकति।
सर सर थोरै सर थोरै साइडमा बसिदिनु है।
तपाईँ अलिकति साइड बस्नु न।
सर हजुर ती बसिदिनु न। हजुर ती बस्नु ठ्याक्कै हुन्छ। छेकिदिन आएको यार।
ए सर,
नछेकिदिउँ है, नछेकिदिउँ है, नछेकिदिउँ है, यो अगाडि नबसिदिनु है,
सर सर यता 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 नछेकिदिउँ है, यता नछेकिदिउँ है।
ओ सर,
नछेकिदिनु न। रुद्राक्ष हो त्यो कहाँ ज्याकेरन्डा हो।
सरहरू अगाडि नजानु सर।
सर सर थोरै।
एउटा देशलाई एउटा नयाँ दिशा देखाउनु भयो। आज त्यो चाहिँ कुरालाई साकार पार्ने मेरो कर्तव्य हो र देशमा आएको परिवर्तन संवैधानिक, लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र, आज यो व्यवस्थालाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ र यसैको तहत रहेर यही संविधान बीपीले 7 सालमै संविधान सभाको परिकल्पना गर्नुभएको थियो। त्यो संविधान सभाबाट नेपालमा संविधान जनताका प्रतिनिधिहरूबाट, निर्वाचित प्रतिनिधिहरूबाट निर्मित संविधानको निर्माण भएर यो व्यवस्थाको टुङ्गो लागेको छ। अब यो व्यवस्थालाई चाहिँ हामीले चिरस्थायी बनाउँदै यसमा सामान्य बिचमा समसामयिक सुधारहरू गर्नुपर्ने भए गर्ने, तर अब यसैलाई हामीले चाहिँ के अरे साकार गर्नुपर्छ, कार्यान्वयनमा ल्याउनुपर्छ। देशले पटक पटकको त्यो चाहिँ प्रयोग थाम्न सक्दैन। पटक पटकको चाहिँ नयाँ नयाँ प्रयोग थाम्न नेपाललाई क्षमता छैन। यो राष्ट्रलाई उन्नति गर्ने समय चाहिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व चाहिन्छ। जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिन्छ। त्यो अवसरको लागि आज हामी सम्पूर्ण कृतसङ्कल्पित छौँ र हामी नेताहरूप्रति यो देशमा लोकतन्त्रको लागि शहादत हुने, यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति श्रद्धाभक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ। सुशासन देशले खोजेको छ र बीपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु।
Radio Kathmandu 92.1 MHz. Change can happen. Radio Kathmandu 92.1 MHz. Change can happen.